नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा बिजनेस हेडलाइन्स। चाडपर्वको समयमा खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको अभाव बढेपछि सर्वसाधारणको जनजीवन कष्टकर बन्दै बजार अनुगमन प्रभावकारी नभएको गुनासो। दशैंको आरम्भ भए पनि अत्यावश्यक वस्तुहरूको सहज उपलब्धता अझै हुन सकेन। इन्धन र खाद्य सामग्रीको अभावमा जनजीवन अस्तव्यस्त। भारतीय सीमा नाकामा देखिएको पारवहन अवरोध हिजोदेखि खुकुलो बनाइयो। वीरगञ्ज बाहेक अन्य नाकाबाट आपूर्ति सुचारू, इन्धन भने थोरै मात्रामा भित्रियो। इन्धन अभावका कारण पानी बजारमा पुर्याउन असमर्थ रहेको पानी उद्योगीहरूको भनाई। अत्यावश्यक वस्तुहरू, पानी, दुधजन्य वस्तुको आपूर्तिमा समस्या। भैरहवाको बेलहिया नाकाबाट मंगलबार अपराह्नसम्म 77वटा मालवाहक ट्रक भित्रियो। पेट्रोलियम पदार्थको आयातमा केही सहज हुने अनुमान। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बजारमा खाना पकाउने ग्यासको चरम अभाव भएको छ। चाडपर्वको समयमा खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको अभाव बढेपछि सर्वसाधारण जनता समस्यामा परेका छन्।
बजारमा दैनिक उपभोग्य वस्तुहरूको अभाव चरम रूपमा बढेको छ। सर्वसाधारण जनता खाना पकाउने एलपी ग्यासको अभावको कारण निकै समस्यामा परेका छन्। बिहान बेलुका दैनिक जीवनको लागि अत्यावश्यक वस्तुको अभावको कारण सर्वसाधारणको दैनिकी निकै कष्टकर बनेको छ। न्युज 24 टेलिभिजनको व्यवसाय कार्यक्रममा सहभागीहरूले सरकारको आपूर्ति प्रणाली र भण्डारण क्षमता कमजोर भएको कारण दैनिक उपभोग्य वस्तु, ग्यास र पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या भएको बताएका छन्। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइरालाले भण्डारण क्षमता नभएको र सिंचित नगरेको कारण दैनिक उपभोग्य वस्तुहरूको अभाव भएको बताएका छन्।
हामीसँग भण्डारण क्षमता रहेनछ। जस्तै ग्यासको हकमा त हामीसँग भण्डारण क्षमता नै छैन, जति ग्यास इन्डस्ट्रिजहरूले राख्छ त्यति मात्रै हो। त्यसै गरी पेट्रोलियम पदार्थको पनि हामीसँग न्यूनतम भण्डारण भएको छ। त्यस कारणले गर्दाखेरि पेट्रोलियम पदार्थले समस्या भयो। र अहिले म आउँदाखेरि त असाध्यै लाज, आफैलाई पनि लाज लाग्यो। मैले त्यो अहिले नेपाल पुलिसको जुन लाइन छ त्यो यहाँ अहिले बालुवाटारसम्म आइपुगेको छ तेलको लाइन, त्यो पैसा तिरेर। त्यस कारणले यस्तो अब यो अवस्थामा मैले के भनौँ।
एलपी ग्यास उद्योग संघका उपाध्यक्ष कुश प्रसाद मैनालीले दैनिक उपभोग्य वस्तुको आपूर्ति प्रणालीमा सुधार गर्नु आवश्यक भएको बताउँदै निजी क्षेत्रले अत्यावश्यक वस्तुको आपूर्तिलाई सुचारू गर्ने प्रयास गरेको बताएका छन्।
विगत 2 महिनादेखि मधेसको आन्दोलनको नाममा जुन आपूर्तिमा रोकियो नि, यहाँ चाहिँ कस्तो भन्दा नेपालमा सचेत वर्गबाटै सधैँ चाहिँ आपूर्तिमा चाहिँ रोकावटको चाहिँ समस्या एउटा छ र नजानेको वर्गबाट या चाहिँ अन्जानमा त्यो भएको कुराहरू त्यो प्राकृतिक रूपमा हुने त्यो त हामीले बिहोर्नै पर्छ सबै मिलेर। तर त्यो होइन कि एउटा राज्य संस्थाको केही चाहिँ दावेदारहरूबाट चाहिँ यो आपूर्तिमा चाहिँ सधैँ अवरोध आउने, सधैँ यो चाहिँ किचलो भइराख्ने। दसैँ तिहार आउँदैछ र चाहिँ अब जाडो महिनामा चाहिँ थप यसको माग बढ्छ भन्ने कुरा हामीले स्वतः थाहा थियो। त्यो हुँदाहुँदै पनि त्यसको बारेमा चर्चा, त्यसबारेमा चाहिँ एउटा व्यवस्थापनको लागि चाहिँ कार्यक्रमहरू केही पनि हामीले ल्याउन सकेनौँ। त्यो कारणले पनि यसो भयो होला।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सरकारले दैनिक उपभोग्य वस्तुहरूको खाना पकाउने ग्यासको आपूर्ति र वितरण सहज गर्न नसकेको बताएका छन्। वाणिज्य विभाग जस्ता निकायहरूले बजार अनुगमन नगरेको कारण उपभोक्ताहरू कालो बजारीको मारमा परेको उपभोक्ता मञ्चका अध्यक्ष महर्जनले बताउनुभयो।
सरकारी क्षेत्र तयार हुनुपर्ने, जुन क्षेत्र अहिले चाहिँ सरकार तपाईँको अत्यन्त अकर्मण्यताको एउटा घेराभित्र बसेको छ। त्यसले गर्दाखेरि आम उपभोक्ताहरू अहिले एक हप्ता मात्र एक हप्ता नाकाबन्दी गरिएको अवस्थामा हामी नेपालीहरू आछु आछु पर्यो। तपाईँको चाहिँ दैनिक जीवन धान्नलाई चाहिँ आपद र विपद आइपुग्यो।
चाडपर्वको समयमा खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको चरम अभावबाट उपभोक्ता शास्ति भोग्न बाध्य भएका छन्।
नेपालीहरूको महान पर्व बडा दशैं आरम्भ भए पनि अत्यावश्यक वस्तुहरूको सहज उपलब्धता हुन नसक्दा यस वर्षको दशैं सुरुवातदेखि नै खल्लो भएको सर्वसाधारणहरूको गुनासो छ। विनाशकारी भूकम्पबाट प्रताडित नेपालीहरूमा अत्यावश्यक वस्तुहरू, इन्धन, खाद्य सामग्री, ग्यासको अभावका साथै सवारी साधनको अभावका कारण जनजीवन अस्तव्यस्त बन्दै गएको छ। सरकारले यसको विकल्प खोज्न नसकेको तथा आफ्ना नागरिकहरूका समस्या समाधानमा सरकार गम्भीर नबनेको उनीहरूको आरोप छ। एक रिपोर्ट।
हिन्दू नेपालीहरूको महान पर्व दशैं आजबाट सुरुवात भइसकेको छ। तर नेपाली जनजीवन जुन उत्साह र उमङ्गका साथ नेपाली जनताले दशैं यस अघिका वर्षहरूमा मान्ने गरेका थिए, यस वर्ष त्यो उत्साह भने नआइकनै दशैं प्रारम्भ भएको छ।
दर्शकहरू, दशैंको दिन नेपाली जनता उत्साहका साथ घरमा बस्नुपर्ने बेला यति बेला सडकमा आफ्ना सवारी साधनको इन्धनको लाइनमा बसिरहेका छन्। के यही हिसाबले नेपालको जुन जनताले अपेक्षा गरेको जस्तो दशैं यसपटक बन्ला वा नेपाली जनताले सुख, शान्ति र समृद्धिको कामनासहित नयाँ संविधान प्राप्तिपछिको अवस्था यसरी परिणत होला भनेर कल्पना समेत गरेका थिएनन्। तर पछिल्लो समय जुन असहज परिस्थितिका बीच नेपाली जनताले दशैं सामना गरेका छन् वा दशैं सुरुवात भएको छ, यसले कस्ता पुनरावृत्ति देखाउने हो अझै प्रतीक्षाको विषय बनेको छ। यहीबीच सडकमा इन्धनका लागि लाइन बसेका नेपाली जनताका केही आवाजहरू तपाईँलाई सुनाउन गइरहेका छौँ।
अब पहिला दसैँ भने अब खुसियाली हुन्थ्यो, अब अहिले भने चाहिँ पेट्रोलमै खुसियाली मनाउनु पर्ने रहेछ। 5 लिटरको लागि 4000 सिद्धिनु लागिसक्यो। अब त्यही नै हो खुसियाली, अब के भन्ने, अब दसैँ हो कि दशा हो यो त अब सरकारलाई नै थाहा होला होइन। अहिले कति पीडा भइरहेछ, सरकारले नै बुझिदिनु पर्ने हो हाम्रो भावनाहरू।
दर्शकहरू, हामी विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै सडकमा आइपुगेका सर्वसाधारणहरूको आवाज तपाईँलाई सुनाइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
दशैं आजबाट प्रारम्भ भइसक्यो, कतिको उत्साही हुनुहुन्छ?
होइन, उत्साही त भयो, तर हाम्रो न्यूनतम आवश्यकताहरू केही पनि सरकारले पुरा गर्न सकेन। न अब खाद्यान्नको आपूर्ति छ, न पेट्रोलहरूको आपूर्ति छ। सबैलाई आफआफ्नो घरमा दसैँमा वर्ष दिनको चाड सबैलाई जानलाई रमाइलो छ, खुसी मानिरहेका छन्। तर पेट्रोलहरू इन्धनको अभावले गर्दाखेरि कोही पनि आफ्नो घरमा जान सकेका छैनन्, सबै हेरेर मात्रै बसिरहेका छन्। अब सबैभन्दा ठुलो इन्धन हो, इन्धनको चाहिँ कहीँबाट पनि आपूर्ति हुन सकेन। त्यो भएर धेरै नै मर्का परिरहेको छ सर्वसाधारणको लागि।
6-7 दिनसम्म गाडीको इन्धनको लागि लाइनमा हुनुहुन्छ, जीवन कसरी काटिराख्नु भएको छ?
कसरी काट्ने समस्या हो, काट्ने कसरी हो? अब आफूले तेल पाउँछ भन्ने हिसाबले बस्नु, 1000 रुपियाँको तेल लिनलाई तपाईँको 3000 खर्च भइसक्यो हाम्रो यहाँ।
अब आज दसैँ सुरु भएको हो कि होइन कि भनेर तपाईँको कल्पना पनि गर्न सकिँदैन। नेपालीको यत्रो महान चाड दसैँ सुरु भएको भनेर कुनै पनि तपाईँको एउटा छनक पनि केही महसुस गर्न सकिरहेको छैनौँ क्या त।
एउटा असामान्य परिस्थितिका बीच एउटा सामान्य नागरिकको आवाज हो, यो प्रतिनिधि आवाज हामी तपाईँलाई सुनाइरहेका छौँ। काठमाडौँका विभिन्न स्थान हामी पुग्दा यो अभाव र असहज परिस्थितिका बीच नेपाली जनताहरू गुज्रिरहेका छन्। दशैंको प्रारम्भ भए पनि एउटा उत्साह र उमङ्ग नेपाली जनताको मनमा सृजना हुन सकेको छैन।
संविधान निर्माणपछि असन्तुष्ट भारतले तराईमा भएको आन्दोलनलाई कारण बनाउँदै सीमानाकामा गरेको अवरोध हिजोदेखि केही खुकुलो बनाएको छ। तर मधेसी मोर्चाको धरनाका कारण मुलुकको प्रमुख नाका वीरगञ्ज भन्सार भने अझै सुचारू हुन सकेको छैन। भैरहवा स्थित बेलहिया नाका सामान्य बन्दै गएको छ। मोरङको विराटनगर नजिकैको जोगबनी नाका पनि हिजो साँझदेखि सुचारू भएको छ। यस नाकाबाट केही इन्धन बोकेको सवारी सहित सयौं गाडीहरू नेपाल भित्रिएका छन्। त्यस्तै काकडभिट्टाको मेची नाकाबाट पनि हिजो दिउँसैदेखि सवारी साधनहरू भित्रिरहेका छन्। त्यस्तै बाँकेको रुपेडिया नाका र कैलालीको गड्डा चौकी नाकाबाट पनि सवारी सुचारू भइरहेको छ। तर सोमबार दिनभर अन्य सामग्री बोकेका सवारी धेरै भित्रिए पनि प्रमुख आवश्यकता इन्धनका सवारी भने कमै मात्रामा भित्रिएका छन्। यता मुलुकको प्रमुख भन्सार नाका वीरगञ्ज भने ठप्प बनेको 19 दिन बितिसकेको छ। अर्बौं राजस्व गुमाएको यस नाकाको 10 गजा क्षेत्रमै मधेसी मोर्चाका कार्यकर्ताले धरना दिएकाले आपूर्ति ठप्प भएको हो। नेपाल बोतल वाटर उद्योग संघले आफूहरू बजारमा पानी पुर्याउन असमर्थ भएको जानकारी गराएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै संघले प्रशस्त मात्रामा पानीको उत्पादन भइरहे पनि इन्धन अभावका कारण बजारमा पुर्याउन नसकिने बताएको हो। पानी लिन उद्योगमै जानेलाई बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सेवा दिन तयार रहेको, तर सरकारले इन्धन सहज रूपमा उपलब्ध नगराएसम्म बजारमा पानी पुर्याउन नसकिने संघले जनाएको छ। उद्योगमा नै आएर पानी खरिद गर्नेलाई उद्योगकै मूल्यमा पानी दिने संघले जानकारी गराएको छ। नाकाबन्दीका कारण 60% आपूर्ति घटेको संघका महासचिव मधु खोरासाइनीले बताउनुभयो। बजारमा इन्धन नपाएपछि नेपाल आयल निगमसँग सहयोग माग्न जाँदा निगमले समेत सहयोगका लागि इन्कार गरेको महासचिव खोरासाइनीको भनाइ छ। संघले पिउने पानीको जुवानीमा सहयोग गर्न निगम लगायत सम्बन्धित सबैसँग आग्रह गरेको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। गैर आवासीय नेपाली संघ एनआरएनको सातौं अधिवेशन तथा विश्व सम्मेलन असोज 27 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। गैर आवासीय नेपाली सम्मेलन यस वर्ष भूकम्प पछिको पुनर्निर्माणमा केन्द्रित रहने भएको छ।
गैर आवासीय नेपालीहरूले यसपटक भूकम्पबाट भएको क्षतिपछिको पुनर्निर्माणमा जोड दिने भएका छन्। राष्ट्र पुनर्निर्माणको सच्चा साझेदार भन्ने नारासहित सुरु हुन लागेको सम्मेलन भूकम्पपछिको पुनर्निर्माणमा गैर आवासीय नेपालीहरूको सहभागितामा केन्द्रित हुने भएको छ। असोज 27 र 28 गते संघको अधिवेशन हुनेछ भने 29 र 30 गते विश्व सम्मेलन आयोजना हुनेछ। विश्व सम्मेलनको 29 गते राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्ने संघका अध्यक्ष शेष घलेले जानकारी दिए। सम्मेलनमा भाग लिन 71 देशबाट करिब 1500 जना सहभागिता हुने आयोजकले जनाएको छ। सम्मेलनलाई सकेसम्म कम खर्चमा सम्पन्न गर्ने संघको तयारी छ। रजिस्ट्रेसन, प्रायोजन लगायतबाट करिब 2 करोड आम्दानी हुने जानकारी दिँदै अध्यक्ष घलेले 1 करोड रुपैयाँ भन्दा बढी खर्च नगर्ने बताएका छन्। घोषणा भइसकेका परियोजनालाई निरन्तरता दिने र अधुरा कामहरू सम्पन्न गर्ने आयोजकले बताएको छ। संघले भूकम्पबाट घरबारविहीन भएकालाई 1000 घर निर्माण गरिदिने घोषणा गरेको छ। आगामी 2 वर्षभित्र सम्पूर्ण घरहरू निर्माण गरेर हस्तान्तरण गरिसक्ने अध्यक्ष घलेले प्रतिबद्धता जाहेर गरे। साथै संघको आफ्नै भवन निर्माणमा जोड दिइने उनको भनाइ थियो। संविधानमा एनआरएनलाई विशेष नागरिकता दिने व्यवस्था गरिएकोमा खुसी व्यक्त गर्दै गैर आवासीय नेपाली संघले संविधानमा उल्लेख भएको व्यवस्थालाई कानूनमा कार्यान्वयन गर्न जोड दिएको छ।
पेट्रोलियम पदार्थको चरम अभाव भएसँगै निजी सवारी साधनलाई मात्र तेल दिने भएपछि लामो दूरीका सवारी साधनहरू अस्तव्यस्त बनेका छन्। 12 बजे छुट्नुपर्ने गाडीहरूको लागि डिजेल नै नआएपछि सार्वजनिक सवारी साधनहरू मारमा परेका हुन्। जोड बिजोड प्रणालीमै निजी सवारी साधनलाई पेट्रोल वितरण गर्नुपर्ने र डिजेल र पेट्रोलबाट चल्ने गाडीहरूलाई छुट्टा छुट्टै व्यवस्था मिलाउन सके झन व्यवस्थित हुने भन्दै यातायात व्यवसायीहरू आक्रोशित बनेका छन्। आफूहरूले यस समयमा घाटा खाएर भए पनि आफ्नो नाफा मात्र नहेरी सर्वसाधारण यात्रुहरूको सेवामा रहँदा समेत सम्बन्धित निकायले सहयोग नगरेको उनीहरूको गुनासो छ।
पेट्रोलियम पदार्थको असहज यही बन्ने र सुरक्षाको आज जसरी गाडी फुटेका छन् यही वातावरण बन्यो भने हामी अस्तव्यस्त बन्नेछौँ। र यो चाहिँ सरकारले अहिले बनेको सरकारले अत्यन्त म सरकारप्रति शुभकामना पनि दिन चाहन्छु र यो तत्काल यसको निकास सम्पूर्ण सरकारको संयन्त्र नेपालीहरूलाई यो महान राष्ट्रिय पर्वको लागि घर पठाउनको लागि फोकस हुनु पर्यो।
तेलको समस्याले गर्दा यहाँको चाप अनुसार अलिकति गाडीको सङ्ख्याहरू जुन पोहोरको बढाइन्थ्यो यो जाने यात्रीहरूको चाप हेरेर दसैँ तिहारको लागि त्यो बढाउन सकिएको छैन। यसमा भनेको हामीसँग गाडीहरू स्ट्यान्ड बाई पनि छ, विभिन्न सङ्घ संस्थाले गाडीहरू आफ्नो अवस्थामा रेडी गरेर राखेको छ। समस्या भनेको तेलकै हो।
भारतको अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको आपूर्ति सहज नभएकाले लामो दूरीका सवारी साधन मनग्गे रूपमा चल्न सकिरहेका छैनन्। घण्टौंदेखि टिकटका लागि लाइनमा बसिरहेका यात्रुहरू घर जान नपाउँदा पनि भारतको सामु भने झुक्न नहुने उनीहरूको भनाइ छ।
यो दसैँको बेला यस्तो लाइन किन भन्दाखेरि हामीलाई थाहा छँदैछ भारतले गरेको नाकाबन्दीको कारणले। बरु हामी यो लाइन बस्न तयार छौँ, हामी त्यो भारतको सामु घुँडा टेक्न तयार छैनौँ। त्यही भएर देशका नेताहरूलाई के भन्न चाहन्छु भने बरु हामी यस्तो जस्तो सुकै दुःख गरेर पनि लाइनमा बस्न तयार छौँ, तर त्यो भारतको सामने हामीले घुँडा टेक्नु हुँदैन भन्ने भनाइ मेरो छ।
सरकारले जति सक्दो छिटो समस्याहरूको समाधान गरेर गन्तव्यसम्म पुर्याइदिने वातावरण मिलाउन सके केही सहजता हुने सर्वसाधारणहरूको विश्वास रहेको छ। नाकाबन्दीपछि पहिलो पटक इन्डियन आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई भने जति पेट्रोलियम पदार्थ उपलब्ध गराएको छ। नाकाबन्दीपछि ट्याङ्कर पठाउँदा समेत तेल भर्न आनाकानी गर्दै आएको र मागको 10% मात्र तेल दिँदै आएको आईओसीले पहिलो पटक पर्याप्त तेल दिने भन्दै धनगढीमा रहेको नेपाल आयल निगमलाई ट्याङ्कर पठाउन भनेको थियो। नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीले हिजो भारतको शाहजहाँपुरको बनरथा डिपोमा पठाएका 30 ट्याङ्कर मध्ये 22वटा ट्याङ्करमा तेल भरेर आज नेपाल पठाएको छ। कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत मानप्रसाद विकले मंगलबार 20 गाडी डिजल र 2 गाडी पेट्रोल नेपाल भित्रिएको बताउँदै अहिले सहज रूपमा अन्य मालवाहक र हार्डवेयर बोकेका गाडीहरू पनि निर्बाध रूपमा आइरहेको बताउनुभयो।
हिजो हामी कहाँ जम्मा जम्मी 72वटा गाडी मालवाहक गाडीहरू नेपाल प्रवेश गरेका थिए, जसमा चाहिँ 37वटा तरकारी गाडी र अन्य चाहिँ खाद्यान्न लगायतका निर्माण सामग्रीका गाडीहरू थिए। आजको अवस्थालाई हेर्दाखेरि अहिलेसम्म चाहिँ हामी कहाँ जम्मा जम्मी 22 ट्याङ्कर पेट्रोलियम पदार्थ भित्रिएको छ, जसमा चाहिँ 20 गाडी डिजेल र 2 गाडी चाहिँ पेट्रोल भित्रिएको अवस्था छ। अन्य गाडीको प्रवेशको क्रम पनि जारी छ। आज साँझसम्म हेर्दाखेरि करिब 50देखि 60-70 गाडी नेपाल प्रवेश गर्छन् भन्ने चाहिँ।
नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीले आज थप 20वटा ट्याङ्कर शाहजहाँपुरको बनथरा डिपोमा पठाएको छ। यसअघि पठाइएका 8वटा ट्याङ्कर बनथरामै छन्। एक सातापछि सुनसरीको धरानमा पेट्रोल बिक्री वितरण गरिएको छ। दैनिक 15,000 लिटर भन्दा बढी पेट्रोल आवश्यक रहेको धरानमा एक सातामा 27,000 लिटर पेट्रोल वितरण गरिएको हो।
भारतको सिलगढीबाट पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू धरान आएसँगै पेट्रोल वितरण गरिएको पेट्रोल व्यवसायीहरूले बताएका छन्। पेट्रोल वितरण गर्ने थाहा पाएपछि सोमबारदेखि नै धरानमा 5वटै पम्प अगाडि सर्वसाधारणहरूको लामो लाम लागेको थियो। लामो समयदेखि भारतले गरेको नाकाबन्दी र मधेसी मोर्चाले सीमा क्षेत्रमा गरेको अवरोधका कारण पेट्रोलियम पदार्थ भित्रिन नसक्दा सडकमा सवारी साधन पातलिएका मात्र थिएनन्, दैनिक कामकाज, उद्योग धन्दा, कल कारखाना समेत ठप्प भएको थियो। पेट्रोल वितरणसँगै जनजीवन सामान्यतर्फ फर्कने सर्वसाधारणको विश्वास पनि छ। धरानका 5वटै पेट्रोल पम्पहरूमा सोमबार साँझदेखि नै घुइँचो लागेको थियो। 12 घण्टाभन्दा बढी लाम बस्दा पनि कतिले पेट्रोल भने पाएका थिएनन्।
दिनको एउटा बाइकलाई चाहिँ 500को दरले दिनुभएको थियो, दिनु चाहिँ। तर आधी जस्तै व्यक्ति हामीले नै पाएनौँ। 4 बजे 3 बजे आएकोले पनि पाएनौँ। फेरि आउँछ भनेर भन्दैछ। अब आउनु थाहा पायौँ भने फेरि पनि लाइन बसौँला। अहिले चाहिँ यस्तो बिजोग परेर चलाइरहेको छु कि ब्ल्याकमा किनेर भए पनि चलाउने बाध्यता भएको छ। के गर्नु, काममा जानै पर्यो।
5 लिटर 4 लिटरले दिँदै गरेको रहेछ, तर आधी उधी दिँदाखेरि नै पेट्रोल सिद्धियो। यो स्थिति यस्तो गाह्रो भएको छ कि हामीलाई स्कुटी यो डिजल भनौँ पेट्रोल भनौँ धेरै अभाव छ।
महासङ्घले 3 दिनमा एकपल्ट मात्रै डिजल जम्मा 100 लिटर मात्रै दिने गरेको छ र हामीले प्रत्येक दिन गाडी कुदाइरहेको छौँ। त्यो अब कसरी कुदाइरहेको छौँ त्यो सरकारले बुझिदिनु पर्यो।
वितरणका क्रममा एउटा मोटरसाइकललाई 500को, टेम्पोलाई 1000को र मारुति भेन लगायतका साना सवारी साधनलाई 1500का दरले पेट्रोल वितरण गरिएको पेट्रोलियम डिलर्स एसोसिएसन कोशी अञ्चल सदस्य एवं अरुण पेट्रोल पम्पका सञ्चालक गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
दैनिक 15,000को हिसाबले तेल हाम्रो नर्मल समय खपत हुने हो। अब यो अहिले तपाईँको यो सर्टेज हुने भन्ने बित्तिकै त मान्छेले अलिक बढी स्टोक गर्ने कारणले पनि अलिक समस्या अलिक आउँछ पनि हुन्छ। थोरै आएको छ अहिले, तर यो 27,000 तेलले चाहिँ यहाँ केही हुँदैन अहिले चाहिँ, एकदम एकदम न्यून हो, यसले केही हुँदैन अहिले। यसमा कम्तीमा कन्टिन्यू यत्तिकै 3-4 दिन आयो भने चाहिँ समस्या छ।
सर्वसाधारणले भने दशैंको मुखमा पेट्रोलियम पदार्थ जस्तै एलपी ग्यास समेत थोरै भए पनि आपूर्ति भए सहज हुने भएकोले यसतर्फ सरकार गम्भीर भएर लाग्न आग्रह गरेका छन्।
भैरहवाको बेलहिया नाकाबाट आज पनि नियमित रूपमा आयात भइरहेको छ। आज अपराह्नसम्म 77वटा मालवाहक ट्रक नेपाल भित्रिसकेको नेपाल इन्टरमोडल यातायात लिमिटेडका प्रबन्ध रमी पारिखले जानकारी दिनुभयो। बेलहिया नाका हुँदै बिहान 10 बजेबाट मालवाहक ट्रकहरू नेपाल प्रवेश गरिरहेका छन्। अहिलेसम्म अन्य मालवाहक ट्रकसँगै डिजेल पनि नेपाल भित्रिएको छ। मालवाहक ट्रकहरू आउने क्रम जारी रहेको छ। यसअघि अघिल्लो हप्ताबाट ठप्प बेलहिया नाका हिजो दिउँसो 1 बजेदेखि सुचारू भएसँगै इन्धन र मालवाहक ट्रकहरू नेपाल भित्रिन सुरु गरेका थिए। वर्षायाममा बाढी पहिरोका कारण अवरुद्ध भएका पर्वत जिल्लाका विभिन्न सडकहरू दशैं अगावै सञ्चालन गर्ने तयारी भएको छ। ठूलो पर्व विजया दशमी र दीपावली अगावै सञ्चालनमा ल्याउने गरी पर्वतका 22वटा ग्रामीण सडक मर्मत थालिएको हो। एक रिपोर्ट।
वर्षायाम सकिएपछि ढिलै गरेर भए पनि जिल्ला विकास समिति पर्वतले जिल्लाका ग्रामीण सडकहरू मर्मत कार्य सुरु गरेको हो। जिल्लाको सदरमुकाम कुस्मा बजारबाट सबै गाविसमा पुग्न सकिने 22वटा सडकलाई छनौट गरी दशैं अगावै सञ्चालन गर्न मर्मतका लागि ठेक्का दिएको जिल्ला इन्जिनियर महेन्द्र बानियाले जानकारी दिनुभयो। वर्षायाममा सडकमा पहिरो गएर पुरिएका वा बाढीले बगाएका ठाउँहरूमा सामान्य मर्मत गरी यातायात सुचारू गरिने भएको छ। आकस्मिक रूपमा मर्मतका लागि 8,46,574 रुपियाँमा विभिन्न ठेकेदारहरूले सम्झौता गरेका छन्। तर मर्मतका लागि काम सुरु भए पनि इन्धन अभावका कारण समस्या सृजना भएको छ। जिल्ला विकास समितिले 22वटा सडकको आकस्मिक मर्मतका लागि 16,46,000मा टेन्डर आह्वान गरेको भए पनि ठेकेदारहरूको प्रतिस्पर्धामा घटीघटा हुँदा 8 लाख रुपियाँ घटेर सम्झौता भएको बानियाले जानकारी दिनुभयो। चाडबाड मनाउनका लागि बाहिरबाट गाउँमा आउने सर्वसाधारण र सवारी साधन गन्तव्यमा पुग्न सकुन् भनेर आकस्मिक रूपमा मर्मत गर्न थालिएको हो। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चाडपर्वको समयमा खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको अभाव बढेपछि सर्वसाधारणको जनजीवन कष्टकर बन्दै बजार अनुगमन प्रभावकारी नभएको गुनासो।
दशैंको आरम्भ भए पनि अत्यावश्यक वस्तुहरूको सहज उपलब्धता अझै हुन सकेन। इन्धन र खाद्य सामग्रीको अभावमा जनजीवन अस्तव्यस्त। भारतीय सीमा नाकामा देखिएको पारवहन अवरोध हिजोदेखि खुकुलो बनाइयो। वीरगञ्ज बाहेक अन्य नाकाबाट आपूर्ति सुचारू, इन्धन भने थोरै मात्रामा भित्रियो। इन्धन अभावका कारण पानी बजारमा पुर्याउन असमर्थ रहेको पानी उद्योगीहरूको भनाई। अत्यावश्यक वस्तुहरू, पानी, दुधजन्य वस्तुको आपूर्तिमा समस्या। भैरहवाको बेलहिया नाकाबाट मंगलबार अपराह्नसम्म 77वटा मालवाहक ट्रक भित्रियो। पेट्रोलियम पदार्थको आयातमा केही सहज हुने अनुमान। बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।